प्रस्तुत छ २०७८ साल ज्येष्ठ ७ गते शुक्रबार, तदनुसार २१ मई सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्राम द्रीं द्रौं सः शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभ प्राचीमुख पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलम्। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्याच्छदा मङ्गलम्। सेतो रङ भएका वृष तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभ फल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने, पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 7 गते तदनुसार 21 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भनी कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यको वृष, चन्द्रमाको सिंह र बृहस्पतिको कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल ज्येष्ठ 7 गते शुक्रबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 21 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज रुद्राभिषेक शिववास जुरेको दिन छ, अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शुभ विवाह अर्थात् पाणी ग्रहण संस्कारको दिन छ र कलश चक्र यो मुहूर्त पनि जुरेको छ। तर अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछला अथवा नवमी तिथि बिहान 6:07 त्यसपछि दशमी तिथि, भोलि बिहान 4:37 त्यसपछि एकादशी तिथि, तिथि क्षय भएको दिन। पूर्व फाल्गुनी नक्षत्र दिउँसो 11:02, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा साँझ 4:52, त्यसपछि कन्या राशिमा। हर्षण योग साँझ 5:28, त्यसपछि वज्रयोग। सुरुमा कौलवकरण बिहान 6:07, त्यसपछि तैतिलकरण साँझ 5:25, अनिगरकरण भोलि बिहान 4:37, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा।
सूर्योदय बिहान 5:14, सूर्यास्त साँझ 6:48, चन्द्रोदय दिउँसो 1:20, चन्द्रास्त मध्यरात्रिपछि 12:41। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:08 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम टी अक्षरबाट 5:08 देखि दिउँसो 11:02 भित्र जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट दिउँसो 11:02 देखि बेलुका 4:52 भित्र जन्मिएका बालबालिकाको नाम टे अक्षरबाट बेलुका 4:52 देखि राति 10:39 भित्र जन्मिएका बालबालिकाको नाम टो अक्षरबाट राति 10:39 देखि भोलि बिहान 4:25 भित्र जन्मिएका बालबालिकाको नाम प अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 4:52 भन्दा पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:19 देखि 12:01 सम्म, यमघण्ट दिउँसो 3:24 देखि 5:06 सम्म, गुलिककाल बिहान 6:56 देखि 8:38 सम्म, रोगबार बेला दिउँसो 1:43 देखि 3:24 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 12:01 देखि 1:43 सम्म, अमृतबार बेलाको बिहान 8:38 देखि 10:19 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री मोहिनी एकादशी व्रत, यो दशमी विद्या एकादशी हो, स्मार्तहरूले मात्र लिने गर्दछन्। भद्रा सुरु हुन्छ दिनको 3:43। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शुभ विवाह, पाणी ग्रहण संस्कार गर्न मिल्ने दिन, गृह प्रवेश, घर छाउन वा ढलान गर्न र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग गर्नुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीच भागको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा जानकारी, राशिफलको यस अङ्कमा सधैँझैँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। त्यस्तै तपाईँलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नाम अनुसार नामको सुरुको अक्षरको राशि पहिल्याई त्यसअनुसार यस राशिफललाई प्रयोग गर्न सक्नुहुन्छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलको अध्ययन गर्ने वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ र ती प्रभावहरूको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। तपाईँ यदि आफ्नो जन्मकुण्डली म मार्फत विवेचना गराउन चाहनुहुन्छ भने तपाईँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र मलाई 98 14 34 81 11 यो नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, दक्षिणा वा फी आदि तिर्नु पर्दैन। पुनः सम्पर्क गर्ने नम्बर 98 14 34 81 11। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा सिंह राशिमा चन्द्रमा छ। चन्द्रमाले बेलुका 4:52 पछि कन्या राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार सिंह राशिमा चन्द्रमा, चन्द्रमाको चौथो भावमा वृश्चिक राशिमा केतु, छैठौँ भावमा मकर राशिमा शनिश्चर, सातौँ भावमा कुम्भ राशिमा बृहस्पति, दशौँ भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु अनि चन्द्रमाको 11औँ भावमा मिथुन राशिमा मंगल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
माया प्रेमको वातावरण बन्नेछ। विपरीत लिङ्गी मित्रसँग उठबस हुने र भावना साटासाट गर्ने दिन हो। बन्द व्यापारमा सोचे जति लाभ मिल्ने समय त छैन, तर आशावादी बन्ने दिन हो। आज दीर्घकालीन आयका निमित्त चिन्तन गर्ने बेला छ। बुद्धि ख्याएर गरिने काममा केही आम्दानी समेत गर्न सक्नुहुन्छ। छात्र छात्राले शैक्षिक प्रगतिका लागि केही गर्न सक्ने समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुन्छ। प्राय सबैका निमित्त ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन र विद्वान व्यक्तिबाट आवश्यक सहयोग जुटाउन सकिनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। व्यापारी वा व्यवसायीका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुन्छ। आँखाको सङ्केत र हाउभाउद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूले हरसम्भव घरभित्र खुसीको खोजी गर्ने दिन हो। त्यसैले आज संयमी बन्ने प्रयास गर्नुहोला। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। मातापिता वा अभिभावकसँगको सामिप्य र छलफलबाट अनुभवमा वृद्धि हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य सुखको राम्रो योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। दिनको सुरुवातमा आलस्य र थकानको महसुस भए पनि आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। प्रयास गरेमा आम्दानीको मार्गमा देखिएको गतिरोध हटाउन सक्नुहुन्छ। तुलनात्मक हिसाबमा घरमा बस्नेले भन्दा पनि परदेशमा रहनेहरूले आज आनन्दको अनुभूति गर्ने दिन हो। त्यसैले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। सायंकालमा ज्ञानमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त साथीभाइ, सङ्घ सङ्गठन, राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने वा सहभागी बन्नुपर्ने समय हो। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको पराक्रम र प्रसिद्धि बढाउने समय छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु हुँदैन। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। भाइ बहिनीले पनि सन्तुष्ट तुल्याउनेछन्। भोजभतेर र खानपिन जस्ता सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय छ, तर व्यक्तिगत स्वास्थ्यप्रति सचेतता अपनाउने समय हो। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। बन्द व्यापारमा सोचेअनुसार फाइदा त नहोला, तर कमजोर समय छैन। झैझगडा र विवादमा विजयी बन्नुहुनेछ। धार्मिक, सामाजिक र परोपकारी क्षेत्रमा मन आकर्षित हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका कारोबारीले केही फाइदा लिए पनि अन्यले निराशा नै बेहोर्नु पर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि भ्रमण, पर्यटन वा यात्राको योजना तयार गर्ने समय हो।
आज खेलकुद र मनोरञ्जन पनि प्रिय विषय बन्न सक्छन्। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एक तमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घरायसी परिबन्ध नमिल्नाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्यविनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि विगतमा गरेको काम वा कारोबारको रकम हातमा आइपुग्ने समय हो। श्रममूलक कामबाट आज पनि कमाई गर्न सकिनेछ। बन्द व्यापारको तात्कालिक कारोबार अनुकूल छैन, तर आर्थिक लगानी बढाउन अनुकूल समय छ। स्टक पुँजी, सेयर बजार र जग्गा जमिनप्रति आकर्षण बढाउने दिन हो। चेलीबेटी र आफन्तको सहयोग गर्न पाउँदा मन प्रसन्न हुनेछ। मिष्ठान्न भोजन मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्, प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। रोकिया काम सम्पादन हुनेछन्। सभा समारोहमा सहभागी बन्ने मौका छ, तर सामाजिक दूरी कायम राख्नु उचित हुन्छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल पाउनाले केही राहत पुग्ने समय छ। त्यस्तै विगतको कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने काममा सहयोगी नोकर चाकर वा अनुयायीको सहयोग लिन सकिने समय छ। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै आकस्मिक काम आइपर्दा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि नयाँ ढङ्गले प्रतिष्ठा वृद्धि कसरी हुन सक्ला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध सम्पर्क हुने वा भेटघाट गर्न सकिने समय छ। त्यस्तै घर परिवारमा समेत राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र अलङ्कार आदि खरिद गर्न मानसिकता बन्न सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। बन्द व्यापारमा सामान्य छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय छ। आज पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषयवस्तु र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय छ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुसित सतर्क रहने दिन हो। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेम जीवन सुखमय रहनेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्नेछ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। आजका लागि शुभ रङ सिमिर्क रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने केही हदमा लाभ पनि पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आफ्ना उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन हौसिने दिन हो। मनपर्ने वस्त्र, अलङ्कार, उपकरण र सांसारिक सुख सुविधाको शोक जाग्नेछ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्ययस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सबैले बजेटलाई सन्तुलनमा राखी खर्च गर्ने दिन हो। दूरदराजको क्षेत्र वा विदेशबाट केही लाभमूलक समाचार पनि आउन सक्छन्, तर आज नचाहेको क्षेत्रमा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। ह्वात्तै आर्थिक नोक्सानी हुने क्षेत्र जस्तै जुवा, तास, सट्टाबाजी आदिबाट निराशा हुनेछ। घर परिवारमा स्वास्थ्यगत समस्या बढ्नाले चिन्ता वृद्धि हुन सक्छ। त्यस्तै बिक्रीबट्टा र बन्द व्यापारमा समेत फाइदा छैन। आज दिनभरि तपाईँले धनको कारोबारमा सतर्क रहनु बेस हुनेछ, तर साँझपख उत्साह र उमङ्गमा वृद्धि हुने दिन छ। साँझपख रमाइलोपन र विलासितातर्फ मन आकर्षित हुनेछ। कुनै दीर्घकालीन योजना कार्यान्वयन गर्नु छ भने केही समय पर्खनु ठिक हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धि वृद्धि हुने समय त हो, तर बाह्य परिवेशका कारण सजिलै काम सम्पन्न हुन कठिन छ। तर पनि तन्मयताका साथ मेहनत गर्नुपर्छ। जे गरे पनि सफलता आर्जन हुनेछ। देवालय, स्मारक वा पुरानो ठाउँमा पुग्ने र एकान्तमा बस्ने मौका छ। नोकरी गर्नेले मान सम्मानको वृद्धि खातिर खट्ने समय छ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा विलम्ब भए पनि पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। आफन्तको सल्लाहलाई पालना गर्दा फाइदा हुनेछ। विश्वासको वातावरण बन्नेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी र राज्य पक्षका काममा भन्दा पनि अन्तरङ्ग आन्तरिक व्यवहार धान्न समय दिनुहोला, नत्र आर्थिक बोझ बढ्ने र मानसिक तनावमा पर्न सकिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव आउने र कुरा नमिल्ने दिन हो। आज जति व्यस्त भए पनि घरमा सम्पर्क गरी पति पत्नी वा प्रेमी प्रेमिकासँग कुराकानी गर्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरायसी सुखको आकांक्षा बढ्ने समय हो। मन भावुक र प्रेमिल बन्ने वातावरण छ। समय निकालेर घर परिवारमा सम्पर्क गर्नु र खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ।
त्यस्तै प्रेम जीवनमा, व्यावसायिक जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे हम्मे पर्ने दिन छ। बेलुका समय निकालेर भलाकुसारी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूले नयाँ ज्ञान पाउने र थप मेहनत गर्ने दिन हो। दशम भाव अर्थात् कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको प्रभाव रहेकाले आज कार्यक्षेत्रमा भन्दा पनि घर परिवारमा समय प्रदान गर्ने दिन हो। मातापिताको चाहना र सेवा शुश्रूषाप्रति जिज्ञासु बन्नु जाति हुन्छ। झिना मसिना घराइसी काममा अल्मलिएर समय यापन गर्नुपर्ने हुन्छ। पेसा, व्यवसाय वा नोकरीमा संलग्न व्यक्तिले केही हदमा सफलता नै पाउनेछन्, तथापि ठुलाबडाको निर्णयमा दोधारे पनि देखिनेछ। त्यस्तै लोभ र पापले दुःख दिने समय हो, त्यसैले पापमतीतर्फ आकर्षण नदेखाउनु होला, बरु परोपकार र धार्मिक क्रियाकलापमा आकर्षण देखाएको जाति हुन्छ। चिन्तनमूलक काममा सफलता प्राप्त हुने समय भएकाले बौद्धिक र न्यायिक क्षेत्रका कर्मचारीले प्रतिष्ठा बढाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि परोपकारी र सामाजिक गतिविधिमा खट्नुपर्ने दिन छ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र, स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा सामान्य देखिए पनि आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएको काम बन्नेछ। दर्शन र अध्यात्मतर्फ पनि आकर्षित बन्न सकिन्छ। तर्क वितर्क र प्रतिस्पर्धामा विजयी भइनेछ। घर परिवारमा सुमधुर वातावरण हुन्छ। इष्टमित्र र साथीभाइले सकेको सहयोग गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि पनि समय अनुकूल छ। सानो प्रयासले भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। आज नौ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्दै हो भने सिनियर कर्मचारी वा विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले गर्दा अहिलेको जटिलतामा पनि केही उपलब्धि हासिल गर्ने समय छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा समेत आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्मलमा होइन कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नेका लागि भोगविलासका सरसामग्रीको जोहो गर्ने इच्छा जाग्नेछ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानिदो आकर्षण बढ्ने दिन हो। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आर्थिक लेनदेनको विषय हो भने आजलाई स्थगित गर्नु राम्रो हुन्छ, किनकि आज कुनै पनि काम गर्दा धैर्य र संयम भई शीघ्रता र हडबडलाई निषेध गर्दै काम गर्नुपर्ने दिन हो। आफैलाई चिन्ने प्रयास गर्दै मनभित्रका आवेग र रिस रागलाई त्यागेर अघि बढ्न सकेमा मात्र शुभ परिणाम पाउने समय छ। बाटो काट्दा, मोटर गुडाउँदा र हात हतियारको प्रयोग गर्दा संयमता अपनाउनुहोला। मन बाँध्न सकेमा जोस, जाँगर र उत्साह अनि उमङ्गमा कमी हुने छैन। कुनै कुरामा दुविधा भएमा हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाहबाट फाइदा हुन सक्छ। विदेशमा रहेका आफन्तजनसँग भेटघाट वा कुराकानी हुने समय छ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फसेको धन उकास्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कल्पना र भावनालाई व्यवहारमा उतार्न र प्रस्फुटन गर्ने राम्रो समय छ। आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण समेत देख्न पाइनेछ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त आज अचानक धनलाभ हुने वा ठुलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि उत्साहवर्धक समय छ। प्रयास गरेमा आम्दानी पनि बढ्न सक्छ। दिन ढल्दै जाँदा जिम्मेवारी बोध बढ्दै जानेछ। राम रमाइलो त्यागेर व्यावसायिक गतिविधिमा संलग्न हुन मन लाग्नेछ। आम्दानीका दृष्टिले नराम्रो छैन, तर विलासिताका क्षेत्रमा खर्च बढ्न सक्छ। मन रोमान्टिक र भावुक बन्नेछ। रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने बेला छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जाँगर चल्नेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने बेकारको चिन्ता रहन आवश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायको केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सामान्यतया आस्तिक बुद्धि र परोपकारी भावना भएको राम्रो दिन छ, तर प्रत्येक क्रियाकलापमा निराशा र खिन्नता बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने राम्रो दिन छ अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा हुनेछ। प्रयास गरेमा आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। घराइसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना छ। मिष्ठान्न भोजनको अवसर आउनेछ, तर आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद वा न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। मानसम्मान र प्रतिष्ठाको प्राप्ति हुनेछ। लाभप्रद यात्राको योजना पनि बन्न सक्छ, तर धेरै टाढा जानु छ भने पर्खिएको जाति हुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि चित्रकला, साहित्य, सञ्चार माध्यम, रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण र लगनशीलता बढ्ने दिन हो। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय छ। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुहोला, कर्तव्य पालना गर्नुहोला र परोपकारी अनि सामाजिक भावना राख्नुहोला। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशका धेरैजसो भूभागमा आंशिकदेखि सामान्य रूपमा बदलिरहने दिन छ। देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति प्रदेश 1 लगायत देशका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा सामान्यतया मौसम सफा रहनेछ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना पनि देखिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्नुहोस् र व्यक्तिगत अनि पारिवारिक स्वास्थ्यमा विशेष सचेत रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।